नमस्कार, म पण्डित दिनबन्धु पोखरेल। आज मेरै बारेमा म केही भन्न जाँदैछु, यहाँले हेरेर सुनेर साथ दिनुहोला। विशेष त मेरो पिताश्रीको अवसान पछाडि मेरो भित्री चाहना पनि धेरै भक्तजनको त्यही परिवारबाट उहाँको उत्तराधिकारी भएर अगाडि बढी हुन्थ्यो भन्ने चाहना, सँगसँगै त्यसपछि मेरो व्यक्तिगत वैयक्तिक चाहना र मेरो परिवारबाट पनि मेरो माताजीको, मेरो हजुरबुवाको प्रेरणा, सबैको एउटा समायोजनमा म यो अभियानमा अगाडि बढेँ र अहिलेसम्म यहाँ अगाडि बढ्दैछु। पहिलोचोटि 2063 साल ज्येष्ठ 24 गते यो गोङ्गोमा विनायक अस्पतालको तत्त्वावधानमा भर्खर 62-63 को आन्दोलन समाप्त भएर अनि त्यहाँ चाहिँ घाइते अपाङ्गहरूको लागि निःशुल्क उपचार दिने विनायक अस्पतालले, त्यसपछि शहीदको नाममा अक्षय कोष खडा गर्ने उद्देश्य बोकेर आजभन्दा करिब 16 वर्ष अगाडि मैले पहिलोपटक वाचन शुभारम्भ गरेँ, विधिवत वाचन शुभारम्भ गरेँ। र पहिलोपल्ट अब धेरै जनमानस चाहिँ फेस गर्नुपर्दाखेरि, सामना गर्नुपर्दाखेरि अलिअलि असहज त महसुस भयो नै। दोस्रो तेस्रो पटकबाट त अभ्यस्त हुँदै गएँ म, त्यो खासै चाहिँ मलाई असहज महसुस हुन थालेन। म समाजमै अन्य क्षेत्रमा मेरो चाहिँ सामाजिक नै बढ्ने मेरो चाहना थियो। समाजको अन्य चिनिने क्षेत्रमा म लाग्थेँ होला। मेरो विधा चाहिँ समाजमै केही सेवा गर्ने विधा हुने थियो र पिताजीको घटनाले मलाई अलिक छिटो ल्यायो। हुन त म यस क्षेत्रमा लाग्ने पनि पिताजीसँग चाहिँ एउटा अघोषित सम्झौता हाम्रो भएको थियो, तर अलिकति म त्यो घटनाले छिटो आएँ। अहिलेको अवस्थामा चाहिँ अब यो धेरै वाचकहरू पनि हुनुहुन्छ, यहाँले भने जस्तै यो फिल्डलाई अलिकति चाहिँ यसको गरिमालाई घटाउने काम पनि भएको छ प्रश्न कुरा गर्दा। र मैले चाहिँ नयाँ ट्रेन्डको विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने। म चाहिँ आधुनिक शिक्षा पनि लिएको, अहिलेको विज्ञान पनि अध्ययन गरेको, पश्चिमा पूर्वीय दर्शन पनि अध्ययन गरेको। अबको बाटो चाहिँ हाम्रो पूर्वीय दर्शनलाई वैज्ञानिकीकरण गरेर यसको चाहिँ उपादेयतालाई अझै जनजनमा अर्को पुस्तालाई पुस्तान्तरण गर्नका निमित्त यसको विज्ञान, यसको गरिमालाई उच्च गरेर पुरानो मात्रै कुरा गर्ने, कथा मात्रै भन्ने भन्दा पनि यसलाई समाजसँग जोडेर, युवासँग जोडेर, भावी पिँढीसँग जोडेर समयानुकूल रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताले म लागिरहेको छु। थोरै त पिताश्रीकै प्रेरणा हो र मुख्यतः दोस्रो कुरा के भन्दाखेरि जुन चिजमा सङ्गीत मिसिएको छ, सङ्गीत साहित्य कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन भन्छ। सङ्गीत साहित्य कला भएन भनेदेखि चाहे तपाईँको चाहिँ पत्रकारितामा होस् या राजनीतिमा होस् या समाजको अन्य विधामा होस्, त्यो सङ्गीत भएन, साहित्य भएन, त्यसमा कला भएन भनेदेखि त्यो त्यति रोचक पनि हुँदैन, त्यति दर्शनीय पनि हुँदैन। त्यसलाई रोचक, दर्शनीय र त्यसप्रतिको आकर्षणलाई बढाउनको निमित्त र जनजनमा आध्यात्मिक जागरण पैदा होस् भन्ने हेतु हामीले साङ्गीतिक माहौल कलात्मक ढङ्गबाट प्रस्तुत गरेर समाजलाई, भक्तजनलाई यसप्रतिको लगाव झन् बढोत्तरी होस् भन्ने उद्देश्य बोकेर हामीले यस्तो किसिमको चाहिँ क्रियाकलापहरू अगाडि बढाउँछौँ। अब म मेरै सफलताको कारण त म यो भन्न चाहन्न र यसलाई समग्रमा जनरलाइज गर्छु, म सामान्यीकरण गर्छु। सफलताको पहिलो कारण त उसको भित्री चाहना हुनु पर्यो, उत्कट अभिलाषा हुनु पर्यो, अङ्ग्रेजीमा प्यासन भन्छन्, त्यो चाहियो। दोस्रो कुरा आफू जस्तो छ त्यस्तै किसिमको फिल्ड क्षेत्र मिल्नु पर्यो। फिल्ड र आफ्नो चाहनाको तादात्म्यता। म चाहिँ इन्जिनियर बन्न चाहन्छु तर म राजनीति गरेँ भने म सफल हुन सक्दिनँ, म इन्जिनियरै बन्नुपर्छ अगाडि बढ्नको निमित्त। त्यसैले क्षेत्र र आफ्नो भित्री चाहनाको तादात्म्य। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि समय चिन्नुपर्छ। समय चिनेर अगाडि बढ्यो भने व्यक्ति सफल बन्छ। र जहिले पनि सफल बन्नका लागि अर्को चाहिँ सूत्र के भनेदेखि व्यक्तिले नयाँ नयाँ कुरा अनुसन्धान गर्ने, समयानुकूल बन्ने, समयसँग आफूलाई समाहित गर्ने, त्यही बहावसँग आफूलाई अगाडि बढाउने, त्यो गर्यो भने व्यक्ति सफल हुन्छ भन्ने मैले बुझेको छु। अब म धेरैसँग अङ्ग्रेजीमा इन्डेप्टेड भन्छ, म ऋणी छु। तपाईँहरू मिडियाकर्मीसँग पनि म ऋणी छु, समाजका मेरा भक्तजनहरूसँग पनि ऋणी छु, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका प्रवासमा रहेका नेपाली या अन्य भक्तजनसँग पनि ऋणी छु र परोक्ष अपरोक्ष रूपमा सबै विधाका क्षेत्रका व्यक्तिहरूसँग म ऋणी छु। त्यो ऋणलाई म कसरी चुक्ता गर्न सक्छु, म दिनदिनै म चिन्तित छु। मेरो ऋणको चुक्ता गर्ने भनेको चाहिँ सेवा गरेर, नयाँ सन्देश प्रवाह गरेर, सकारात्मक ऊर्जा ऊर्जित गरेर समाजलाई एउटा नयाँ आयाममा चाहिँ प्रविष्ट गराएर सदैव मेरो त्यही चिन्तन रहन्छ। त्यसैले मलाई चाहिँ समाजले धेरै दिएको छ, मैले समाजले दिएअनुसारको मैले दिन सकेको छैन।
भन्ने कहिलेकाहीँ अनुभूति हुन्छ र त्यसतर्फ समाजलाई दिनका लागि मैले सेवा, सत्सङ्ग र साधना त्रिवेणी युगको चाहना भन्ने नारा बनाएर अगाडि बढेको छु। म सफलताको मापदण्ड अरूलाई छोडिदिन्छु, म आफू मूल्याङ्कन गर्न चाहन्न र खुसी चाहिँ म अत्यन्त खुसी छु। खुसीभन्दा पनि त्योभन्दा माथि चाहिँ म आनन्दित छु भन्न चाहन्छु यो फिल्डमा, किनभने यो फिल्डमा लागेर मैले एउटा प्रेम पाएँ, सम्बन्ध पाएँ, सबैको सद्भाव पाएँ, आशीर्वाद प्राप्त गरेँ। धेरै जनमानससँग मेरो एउटा जन सम्पर्क पनि बढ्यो, PR भन्छन्, पब्लिक रिलेसन पनि बढ्यो। सँगसँगै मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्ना कुराहरू राख्न पाएँ, मैले प्रस्तुतिकरण गर्न पाएँ। त्यसले गर्दाखेरि यो क्षेत्रमा लागेर म अत्यन्तै खुसी छु। नारायण पोखरेल प्रतिष्ठान वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको नाममा इस्टाब्लिस संस्था हो र यसले उहाँको कृतित्व र व्यक्तित्वको उजागर गर्ने सँगै हामीले समाजमा सेवाका विभिन्न आयामलाई जोडेर काठमाडौँको नागार्जुन 7 रामकोट भन्ने ठाउँमा एउटा बृहत्तर नारायण आध्यात्मिक केन्द्रसँगै बद्रीनारायण धाम निर्माण गरेर नेपाललाई एउटा धार्मिक पर्यटकीय स्थल पनि को रूपमा पनि विकास गरौँ, अहिलेका युवा पङ्क्तिलाई आध्यात्मिक मूलधारमा पनि समाहित गरौँ र सबैलाई एउटा सकारात्मक सोचतिर परिलक्षित गरौँ भन्ने उद्देश्य बोकेर यो प्रतिष्ठान निरन्तर अनवरत रूपमा अगाडि बढेको छ। यहाँ विज्ञ विज्ञ दिग्गजहरू, कोही विद्यावारिधि गरेका डाक्टरहरू, पूर्व प्रशासकहरू, उद्योगी व्यवसायीहरू, विभिन्न विधाका व्यक्तित्वहरू यसमा लागेर यसलाई फलीभूत गर्न, सफलतातर्फ उन्मुख गर्नका लागि लागिरहनु भएको छ। निश्चित रूपमा सामाजिक सेवाले नै व्यक्तिको पहिचान अगाडि बढाउँछ। व्यक्ति एउटा के भन्दाखेरि म चाहिँ पपुलर भन्दा इम्पोर्टेन्ट बन्न चाहने, इम्पोर्टेन्ट हुँदैमा व्यक्ति पपुलर नहुन पनि सक्छ र पपुलर हुँदैमा व्यक्ति इम्पोर्टेन्ट हुन्छ भन्ने पनि होइन। त्यसैले म पपुलारिटी भन्दाखेरि महत्त्वलाई बढी दर्शाउने, समाजमा के सेवा गर्न सकिन्छ त्यो भाव मेरो लागि प्राथमिकताको विषय हुन्छ। परिवारको बारेमा मेरी छोरी छन्, दुईवटा छोरा छन्, अध्ययनरत छन्, परिवारसँग बसेको छु, आमाको छत्रछायामा छु म, आमाको आशीर्वाद लिएर बसेको छु म। पिताश्रीको घटना, सामाजिक सञ्जाल र आफू बिचको सम्बन्ध जीवन्त हुनुपर्छ भन्ने मान्यता, किनभने मैले जे गरेको छु समाजमा उजागर हुनुपर्छ र त्यसलाई सकारात्मक भावले चाहिँ प्रकट गर्नुपर्छ, नकारात्मक विषयभन्दा पनि भन्ने लाग्छ मलाई चाहिँ। उहाँहरूको प्रतिक्रिया एउटा सद्भावपूर्ण, प्रेमपूर्ण र धेरै दिनदेखि भेट्न खोजेको आज भेट भयो भनेर एउटा छुट्टै ऊर्जा भरिएको मनले भेट गर्नुहुन्छ। त्यसले गर्दाखेरि अत्यन्तै म हर्षित हुन्छु, गौरव लाग्छ। अब मैले टिप्पणीभन्दा पनि दिनदिनै हामीले देखाएका छौँ। अब यो विषयमा राजनीति अकर्मण्यता हुनु भएन र राजनीति पेसाभन्दा माथि हुनु पर्यो, सेवामूलक हुनु पर्यो र राष्ट्रमा चाहिँ के भनेदेखि राजनेताहरू जो अगाडि बढ्नु भएको छ उहाँहरूले शिरमा समाजलाई, राष्ट्रलाई राखेर काम गर्नु पर्यो भन्ने मेरो चाहना रहेको छ। अब त्यो त अविस्मरणीय हुन्छ, अविस्मरणीय क्षण। मैले अमेरिकामा पनि मलाई चाहिँ म यसलाई अन्यथा नहोस्, मैले कुरा भन्नै पर्छ, अमेरिकामा त्यहाँको एउटा काउन्टीले, त्यहाँको स्टेटले मलाई मानार्थ नागरिकता यानि कि अनररी सिटिजनसिप दिएको छ। तर त्यसको कूटनीतिक महत्त्व त होइन, तर अन्तर्राष्ट्रिय स्तरमा मैले सेवा गरे हुनाले त्यस्तै किसिमको विभिन्न विश्वविद्यालय विश्वस्तरमा अनि शान्ति पुरस्कार पनि मैले प्राप्त गरेको छु राष्ट्रिय स्तरमा। त्यसै गरी राष्ट्रपतिबाट पदक सेवाहरू पनि प्राप्त गरेको छु सेवाका। अनि मसँग झन्डै झन्डै 500-700वटा चाहिँ फ्रेमहरू, सम्मानपत्रहरू होलान्। त्यसले गर्दाखेरि सेवाको प्रतिफल राम्रैसँग मिल्छ भन्ने अनुभूति हुन्छ। अबको मेरो योजना भनेको समाजलाई अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धाराबाट चलाएर अहिलेका युवा पङ्क्तिमा पनि त्यो खालको चिन्तन, दर्शन र सोचलाई समायोजित गर्ने, अगाडि बढाउने र समाजको बृहत्तर समृद्धिमा आफूलाई अझै समर्पित गर्ने, अझै निखारेर अगाडि बढ्ने भन्ने मेरो चाहना छ। समादरणीय दर्शक श्रोताहरू, आज मैले मेरो बारेमा विभिन्न विषयमा केही कुराहरू राखेँ र यसको प्रतिक्रिया, सद्भाव र प्रेम सदैव हामी अपेक्षा गर्न चाहन्छौँ र आगामी दिनमा हाम्रो अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धाराबाट समाजलाई चलाउने त्यो चिन्तनमा यहाँहरूको साथ, सद्भाव, सुझाव र प्रेमको हामी हार्दिक अभिलाषा लिन्छौँ। यहाँहरू सबैप्रति हार्दिक साधुवाद व्यक्त गर्दछु।